लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी दिल्लेक भन्दै फेरि पनि म हजुरहरू समक्ष अर्को दुईवटा योगको फलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलको भिडियोलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै ती दुई दिनको योगफलको भिडियोहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ती दुई दिनमा अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ शुक्रबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको दिसम्बर 12 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 26 गते अनि तिब्बती महिनाको चाहिँ 6 निसु चक्सुम अर्थात् 23 गते पर्न गएको रहेछ। र अब त्यस दिनको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर अब हामीले हेर्नु पर्दाखेरि त्यस दिनको योगको फल चाहिँ समय ठेपा पर्न गएको छ। र अब समय ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र अब त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यस योग चाहिँ राम्रो योग छैन। अनि के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब त्यसै दिनमा चाहिँ कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन अनि शुभ कार्यहरू गरिहाल्नु भएको छ भने पनि असफल भएर जानेछ र त्यस दिनमा थालेको कुनै पनि कार्यहरू चाहिँ अति नै कष्टकर भएर जानेछ। त्यसै दिनमा चाहिँ अब क्रोधित कार्यहरू गर्नको निम्ति चाहिँ राम्रो मानिन्छ र मेखाहरू, स्वरहरू, तोक्पाहरू जस्ता है अनि शत्रुहरू नाश गर्ने जस्ता कार्यहरू गर्नको निम्ति चाहिँ राम्रो योग मानिन्छ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ राम्रो छैन। र फेरि हामीले अर्को चाहिँ अब नमगो विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चाहिँ त्यस दिनको फु पर्न गएको छ। अब नमगो चु 10वटा नमगो हुन्छ है अनि ती 10वटा नमगो चाहिँ अब महिनामा 3-3वटा पर्ने गर्दछ। अनि अब ती 3वटा नमगो चाहिँ कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ जस्तै अब त्यस दिन चाहिँ तिब्बती महिनाको चाहिँ 6 निसु चक्सुम 23 गते परेको छ। त्यसै गरी अब 3 गते, 13 गते अनि 23 गते यी तीनवटामा चाहिँ फुनमगो पर्ने गर्दछ। अनि हामीले फुनमगो परेको बेलामा चाहिँ नानीहरूको नौरनहरू गर्न हुँदैन अनि भर्खर जन्मेका नानीहरूलाई लुगाफाटा दिने कार्यहरू पनि गर्न हुँदैन। र अब मेन गरी चाहिँ हामीले यो फुनमगो परेको बेलामा चाहिँ अनि नयाँ न्यू बर्थ है नानीहरू अब कतिपय अब सिजरहरू गर्छन् त है अनि त्यस्ता कार्यहरू चाहिँ गर्न हुँदैन, त्यस दिनमा जन्माउन हुँदैन। र भन्दै अब अर्को चाहिँ त्यस दिनमा चाहिँ हेन्कोङ पनि पर्न गएको रहेछ। अब हेन्कोङ भन्नाले चाहिँ नराम्रो दिन परेको छ है। र भन्नुपर्दाखेरि अब त्यस दिनमा जतिसक्दो चाहिँ शुभ कार्य नयाँ कार्य चाहिँ गर्न हुँदैन। भन्दै अब अर्को चाहिँ फेरि त्यस दिनको ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब ती तीनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ त्यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको चाहिँ भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो र झ्यालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ सेसा पर्न गएको छ। र अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरूलाई हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अब अर्को चाहिँ त्यस दिनको अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा चाहिँ पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ र हजुरहरू अब ती पूर्व दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ त्यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अनि त्यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ भाद्रको आगमन हुन्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले त्यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो छ अनि साँझमा तपाईँको 4 बजेको राम्रो रहेछ र रात्रिमा 10 बजेको राम्रो छ अनि बिहान पाका 5 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब त्यस दिन अगाडि शुक्रबारको योगफलहरू यति नै रहेछ। र फेरि पनि हामीले अर्को योगफलको भिडियोहरू हेर्नु पर्दाखेरि अब अर्को योगफलको बार चाहिँ पर्न गएको रहेछ शनिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको दिसम्बर 13 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 27 गते अनि तिब्बती महिनाको चाहिँ छेङ हिसुचासी अर्थात् 24 गते पर्न गएको रहेछ। र अब त्यस दिनको पनि योगफल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि त्यस दिनको योगको फल समय ठेपा पर्न गएको रहेछ। अब समय ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अनि त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि त्यो योग चाहिँ राम्रो योग छैन। अनि त्यस दिनमा चाहिँ हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। शुभ कार्य नयाँ कार्यहरू गरिहाल्नु भएको छ भने पनि असफल भएर जानेछ र त्यसै दिनमा थालेको कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। र भन्दै अब त्यस दिनलाई एकदमै क्रोधित कार्यहरूको निम्ति चाहिँ प्रयोग गरिन्छ। जस्तै अब शत्रुहरू नाश गर्नुभयो, स्वरहरू, मेखाहरू, डोक्पाहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब त्यस दिनमा चाहिँ फेरि दुईटा योगको फल पर्न गएको छ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 5:48 देखि चाहिँ सालुङ ठेपा पर्न गएको छ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि त्यसै योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। र त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यस योग पनि राम्रो योग छैन। र अब त्यसै योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि अब त्यस योगमा चाहिँ सर्वप्रथम त अब चोरहरू डाकाहरूको भय हुनेछ र त्यस दिनमा हामी धेरै सतर्क अपनाएर हिँड्नुपर्ने हुँदछ। त्यस योगमा त्यसै योग पारेर हामीले घरहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्न सक्छ। र भन्दै त्यसै योगमा चाहिँ शत्रुहरू बनिन सक्छ, झै झगडाहरू पनि हुन सक्छ, मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ। र अब धेरै नै सतर्कता भएर हिँड्नुपर्ने हुनेछ है। त्यसै योगमा चाहिँ अब अन्नहरू वस्त्रहरू पनि नाश हुनेछ है। त्यसै योग पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि अनि कि त अब मुसाहरूले काटिदिने कि त हराउने, त्यस्तो प्रकारले अब नाश भएर जानेछ। र त्यसै योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभएको छ भने पनि अनि चाँडै छुटेर जानेछ। र भन्दै अब त्यसै योगमा चाहिँ कुनै पनि कार्यहरू अनि व्यापारहरू चाहिँ सफल तुल्याउन अति नै गाह्रो भएर जानेछ। र भन्दै अब त्यस दिनको ती दुईटै योग फल राम्रो छैन। र अब हजुरहरूले जति सक्दो चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। भन्दै अर्को चाहिँ अब त्यस दिनमा नमगो विषयमा हेर्नु पर्दाखेरि अब फेरि त्यस दिनको नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनको नमगो चाहिँ तपाईँको मग पर्न गएको रहेछ। अब मग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ मग नमगो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन, झै झगडाहरू गर्न हुँदैन। र अब त्यस नमगो मग पनि महिनामा 3 वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको तिब्बती महिनाको छेङ 24 गते परेको छ। त्यसै गरी 4 गते, 14 गते अनि 24 गते यी तीनवटामा चाहिँ मग नमगो पर्ने गर्दछ। भन्दै अब त्यस शनिबारको दिन है, शनिबारलाई चाहिँ हामीले याङ्सा भनेर है, सहको बार भनेर पनि मान्ने गर्दछौँ। त्यसै दिनमा चाहिँ हामीले याङ्खुकहरू सहको पूजाहरू गर्नको निम्ति अब त्यस बारलाई चाहिँ राम्रो बार मानिन्छ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ राम्रो छैन है। र अब हामीले सहको पूजाहरू गर्न परेमा अब शनिबार है, त्यस बार अनि योगको फल पनि राम्रो पारेर गरे भने चाहिँ धेरै नै राम्रो हुनेछ। र भन्दै अब अर्को चाहिँ त्यस दिनको लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब ती तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ त्यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको चाहिँ गोरु वर्ग लङ्लोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा लासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी अब पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब यी लासा सोक्सा सेसालाई हामीले अर्को चाहिँ लासा भनेर देउबार, सोक्सालाई चाहिँ प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब त्यस दिनको अब अर्को चाहिँ पौनापात जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा पौनापातहरू गाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू त्यस दिनमा पौनापातहरू गाल्नु परेमा ती दुईटा दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब त्यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ त्यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसै दिनमा चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ नेत्र सम्बन्धित पीडाहरू हुन्छ भनेर बताएको छ। र भन्दै अब त्यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले त्यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा 1 बजेको राम्रो छ, अनि रात्रिमा 8 बजेको राम्रो छ र बिहान पाखा 3 बजेको राम्रो रहेछ। र अब यी चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब ती दुई दिनको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पार्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिचे